जय श्री कृष्ण। एउटा शासन गर्ने व्यक्ति कस्तो गुणको हुनुपर्छ, कस्तो व्यक्तिले संसारलाई राम्रोसँग सेवा गर्न सक्छ, यो उदाहरण चाणक्यको जीवनबाट म प्रस्तुत गर्दैछु। चाणक्यलाई भेट्नका लागि चिनिया यात्री ह्वेनसाङ आएका थिए। चाणक्य तक्षशिला विश्वविद्यालयमा पढेका, त्यही आचार्य बनेका र आफैले नै एउटा राष्ट्र निर्मातालाई बाल्यकालदेखि नै संस्कार दिएर एउटा राजा बनाउने महापुरुष थिए, नीतिकार थिए, अर्थतन्त्रकार थिए र उनले जनता महलमा बस्दा आफू झोपडीमा बस्ने गर्थे, प्रधान अमात्य भएर पनि। विदेशी पाहुना भेट्न आए, साँझमा केही लेखपढ गरिरहेका थिए एउटा टुकी बालेर। यत्तिकैमा बाहिरबाट भेट्न आएका पाहुनाहरूसँग भेट्न लाग्दा उनले त्यो बलिरहेको टुकीलाई निभाए, त्यसबाट पहिले अर्को टुकी बालेर उनी संवादमा प्रस्तुत भए। दर्शक महानुभावहरू, आश्चर्य लागेछ ह्वेनसाङलाई, अघिको बत्तीको तेल त सकिएको थिएन, तर उनले अर्को बत्ती किन बाले? परिचयसँगै उनीहरूले सोधे, ह्वेनसाङले सोधे कि हजुरले त्यो तेल सकिएको थिएन बत्ती, त्यो बत्ती निभाएर त्यस्तै अर्को बत्ती बाल्नुभयो, किन यस्तो गर्नुभयो महोदय? चाणक्यले भने, अघिको बत्ती राज्यकोषको तेलको बत्ती हो र अहिलेको बत्ती मेरो व्यक्तिगत, मैले विद्यार्थीहरूलाई पढाएर या मैले मेहनत परिश्रम गरेर कमाएको पैसाबाट आर्जित गरेको तेलबाट बल्ने बत्ती हो। एउटा शासक जब राष्ट्रका, राज्यका प्रशासनिक उपकरणहरू, वस्तुहरूलाई यति इमान्दारितापूर्वक एक रत्ती पनि दुरुपयोग नगरिकन जनजनको सेवामा लगाउँछ, जनतालाई महलमा राखेर आफू झुपडीमा बस्ने, राज्यको एक एक कौडीलाई अत्यन्त सदुपयोग गरेर व्यक्तिगत स्वार्थका लागि प्रयोग नगर्ने चाणक्यको यो उत्तरबाट ह्वेनसाङ निकै प्रभावित भए र अरू धेरै कुराहरू सोध्नु बुझ्नु नै परेन। वास्तवमा जहाँका शासक, जहाँका प्रशासक नै यस्ता चरित्रवान छन्, निष्ठावान देशभक्त छन्, देशका एक एक स्रोत साधन र वस्तुलाई, सामग्रीलाई सही सदुपयोग गर्नेछन्, त्यहाँका नागरिक कस्ता होलान्, त्यहाँको व्यवस्था कस्तो होला, यसैबाट नै स्थाली पुलक न्यायबाट बुझ्न सकिन्छ। मेरो अनुरोध छ, विश्वभर छरिएका युवाहरू जो विविध कार्यमा विज्ञता हासिल गरेका छन्, विदेशको सुख सयलमा विदेशी राम्रा कम्पनीहरूमा राम्रो कार्य गरेर अनुभव प्राप्त गरेर बसेका छन्, हजुरहरू 2-4 वर्षका लागि नेपाल आइदिनुहोस्। नेपालको आध्यात्मिक महत्व चुलीमा छ। यो विश्वको शिर हो, सगरमाथाको देश हो, त्यसैले विश्वको शिर नै नेपाल हो र भारतवर्षको मुकुटमणि हो, भारतवर्षको मूल भूमि हो। यो देशलाई आधुनिक दृष्टिकोणबाट यसको ग्रामीण विकास, यसको सहरी विकास र यसको सभ्यताका को संरक्षण गर्दै यसलाई विश्वको एउटा आध्यात्मिक विश्वगुरुका रूपमा यसलाई स्थापित गर्नका लागि लौकिक रूपमा पनि ग्रामीण सहरी विकासका मोडेलहरू अत्यन्त व्यवस्थित वैदिक वास्तुशास्त्र अनुसार विश्वका अनेकन विकासका उपमाहरूलाई लिएर हामीले यहाँ धेरै कार्य गर्नुपर्ने हुन्छ। मलाई हजुरहरूसँग निवेदन गर्न मन लागेको छ, हजुरहरूले त्यो चाणक्यको भूमिका निर्वाह गरिदिनुहोस्। नेपालले एउटा त्यो युग पुरुष चाणक्य खोजेको छ र चाणक्यलाई सहयोग गर्ने अर्को चन्द्रगुप्त र समस्त प्रजाहरू चाणक्यका सहयोगी हुनेछन्। हजुरहरू सबैलाई म पवित्र देश, देवदेश नेपाल, आध्यात्मिक देश नेपालमा निमन्त्रणा गर्दछु। आउनुहोस्, सबै मिलेर राष्ट्र निर्माणको कार्यलाई तीव्र रूपमा अगाडि बढाउँ र यो देशको भौतिक समृद्धि र भौतिक विकासका बाँकी कार्यहरू पूरा गरौँ। यो अहिलेको वर्तमान अवस्थामा देश छिटै विकास हुने देखिँदैन। त्यसैले संसारभर छरिएका नेपालीहरू, विज्ञहरू र यहाँ नेपालमै बसेर नेपालको सेवा गरिरहेका विज्ञहरू पनि सबै मिलेर हामी राजनीतिभन्दा माथि उठेर राष्ट्रका लागि, हामीले देश विकासका लागि एकपटक एक ढिक्का भएर अतिरिक्त योगदान गर्दै हाम्रा समस्त ब्युरोक्रेट्सहरू, कर्मचारीहरू सबै सक्रिय भएर हामी यो देशलाई एकपटक विश्व मानचित्रमा एउटा विकसित, एउटा सम्मानित, एउटा आध्यात्मिक, एउटा आदरणीय देशका रूपमा स्थापित नगर्दासम्म देश निर्माणका लागि अगाडि बढ्ने प्रण गरौँ। जय श्री कृष्ण।